भुवन भाइ, यो नानी सानै हुँदा यसको बुबा धन कमाउनको लागि इन्डिया जानुभयो। तर परदेशमै साइकल चलाउँदै गरेको बेला उहाँलाई गाडीले ठक्कर दिएर मारिदिएछ। लास समेत नेपाल ल्याउने पैसा नहुँदा उतै रहेका नेपाली दाजुभाइले लास जलाउनु पर्यो। यो नानीले त के, यसको आमाले सम्म अन्तिम पल्ट आफ्नो श्रीमानको अनुहार देख्न पाइन।
यहाँदेखि अब यहाँको बुवा फेरि यहाँ उनलाई छोडेर, एक वर्षको बच्चा छोडेर इन्डिया जानुभएको। इन्डिया गइसकेपछि अब बित्नुभएछ, उहीँ बाटोमा मरेको भेट्नुभएछ, उहीँ सतीगति गर्नुभएछ। यहाँ नेपाल पनि फर्काने कुरा पनि भएन।
यो नानी जुम्ल्या हो भुवन भाइ। यसको दाइ यो सँगै जन्मेका हुन्। यिनीहरू 11 महिनाको हुँदा इन्डिया धन कमाउन गएका श्रीमान उतै बितेपछि अर्काको मेलापात, घाँस दाउरा, ढुङ्गा माटो बोक्दै, रक्सी पारेर बेच्दै उनकी आमाले उनीहरूलाई हुर्काउँदै आएकी हुन्।
आमाले त के के दुःख गर्नुहोला, कहिले दिहारी काम गर्ने, कहिले फेरि कहीँ गिट्टीहरू कसैले खोज्यो भने गिट्टी खेर्ने अनि बेच्ने, मेरो गिट्टी यति छ है लगिदिउ भन्ने, त्यस्तो गर्नुहुन्थ्यो। त्यस्तो गिट्टी नबेच्ने बेलामा फेरि अब बच्चाहरूको खर्च भनेर अब जान रक्सी गराउनुहुन्थ्यो। अलिअलि कुखुरा चल्ला भएपछि बेच्ने अनि।
यो नानीहरू जस्तो टाठो बाठो पनि छैनन्। यिनले अहिले कक्षा 10 मा पढ्छिन्। तर यिनीसँगै जन्मेका जुम्ल्या दाइले कक्षा 12 पास गरेर विदेश गइसकेका छन्। सधैँ गीत मात्र गाउन खोज्छिन्। स्वर पनि राम्रै छ क्यारे, मिल्छ भने भिडियो खिचेर सबैलाई देखाइदिनु न है।
अब जुम्ल्याबाट दाइ विदेश जानुभएको छ, गीत गाउने खोज्नुहुन्छ, अब एक्लै हुनुहुन्छ। अब फेरि हाम्रो गाउँघरमा फेरि गीत गाउने यस्तो केटीहरू पनि हुन्नन्, त्यही भएर आफू एक्लै, अब एक्लै गाउँघरमा गुन्जुनाउनुहुन्छ।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। मलाई थाहा छैन यो नानीको भविष्य कस्तो हुन्छ, उसले देखेका सपना पुरा हुन्छन् या हुँदैनन्। तर बाटोमा मैले अरू कसैको अन्तर्वार्ता लिइरहेको देखेपछि मेरो पनि अन्तर्वार्ता लिनु न भन्दै नजिक आएको यी नानीको आवाजलाई आज म उनकै घरमा पुगेर हजुरहरूमाझ राख्दैछु। भिडियोलाई जति सक्दो लाइक, सेयर र कमेन्ट गरेर बहिनीको हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
दिनमा घाम भए रातमा जुन, दिनमा घाम भए रातमा जुन, जति हाँसौ जति नाचौ, दुई दिनको पाहुना, दुई दिनको पाहुना। हिन्दी डिजल यो माया कलल कलल, पहाड आए छेकेपछि सलल सलल। हिन्दी डिजल यो माया कलल कलल, पहाड आए छेकेपछि सलल सलल। चिसो हावाले, चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले, हो उडायो मेरो मन तिम्रो मायाले। सानै छँदाखेरि के अरे मेरो बाबा बित्नु, म 1 वर्ष हुँदाखेरि बित्नु भएको रे। मैले मेरो बाबाको अनुहार पनि देख्न पाइनँ। मैले मेरो बाबाको अनुहार देख्न नपाएको कारणले म धेरै अभागी हो जस्तो लाग्छ आफूलाई देखेर। अरूले आफ्नो बाबाको अनुहार देखेर कस्तो भाग्यमानी हुन्छ जस्तो लाग्थ्यो, तर मैले देख्न पाइनँ र मैले आफूलाई धेरै अभागी जस्तो ठान्थेँ। भएपछि म आफूले भनेका हरेक चिजहरू पुरा गर्थेँ होला, पुरा गरेर म केही बन्थेँ होला भन्ने जस्तो लाग्छ। अब अरूको बाबा विदेशबाट आउँदाखेरि याद आउँदो रहेछ कहिलेकाहीँ। फेरि अरू मेरो साथीहरूले आफ्नो बाबाले बाबा भनेर बोलाउँदाखेरि पनि याद आउँछ, ए मेरो बाबा भइदिए भएपछि मैले पनि कस्तो बाबा भनेर बोलाउन पाउँदा भन्ने जस्तो लाग्छ। बाबा नभएको कारणले मन दुख्छ अनि घरमा अलि आर्थिक अवस्था कम भएको दुख्छ मन। मेरो लागि के अरे दिहारी काम गर्ने, यताउति सागसब्जीहरू बेचेर त्यो दुःख गर्नुहुन्छ। कहिलेकाहीँ रक्सी पारेर मलाई पढाउनुहुन्छ, यस्तो यस्तो दुःख गर्नुहुन्छ। त्यस्तो यस्तो भन्नुहुन्छ, तिमीकै लागि त दुःख गरेको भन्नुहुन्छ, तिमीको लागि। अब मैले त सानै हुँदाखेरि मेरो बाबा आमाले पढ्न दिएनन्। म एक क्लासमा पढ्दाखेरि हे मेरो आमाले त यस्तो भन्नुभयो, मेरो बा र आमाले त के अरे अब छोरीलाई नपढाउने छोरालाई पढाउने भन्नुहुन्थ्यो, यस्तो बेक्तानुहुन्थ्यो भन्नुभयो। अनि एक क्लासमा पढ्दा पढ्दै मम्मीलाई छोड स्कुल छोड त छोरी मान्छेस् भनेर गोठाला ऊ सानैमा गोठाला त्यो गाई भैँसी हेर्ने ऊ दिनभरि काम। अनि मम्मीले पढ्नु पाएन, पढ्नु पाउनु भएन। के अरे मम्मीको दाइले फेरि अलि पढेर अलि जागिर पनि खाछन्, मम्मीले पढ्नु पाउनु भएन। यही फिल्मको अर्को गीत पनि आउँछ यस्तै यस्तै। धेरै चोटि आँखा जोड्यो तर तिमी हाँसेनौ, धेरै चोटि आँखा जोड्यो तर तिमी हाँसेनौ, दुई दिनको जिन्दगीमा के के हुने हो, हाँसेर खान ओ माया बोलेर खान। अरू गीत गाउने। मेरा परेली मेरा हुने आँखा, मेरा सुसेली सुसाउने भक्क, मैले सजाइसके उसलाई, मैले भेटिसके उसलाई, मेरो मन्दिर सजाइसके उसलाई, मेरा परेली मेरा हुने आँखा, मेरा सुसेली सुसाउने भक्क।
आमाले के
कहिलेकाहीँ म घर काम गरिरहेको बेला के यसो काम गरिरहेको बेला म कहिलेकाहीँ जोडले गीत गाउँछु, कहिलेकाहीँ फेरि अलि सानो आवाजले गीत गाउँदाखेरि, अब ठुलो आवाजले गीत गाउँदाखेरि मम्मीले के भन्नुहुन्थ्यो भनेपछि के अरे चार्जर त मैले तन्नै गरेको छु, चार्जर मैले धेरै तन्नै गरेको छु, चार्जरहरू त यो रेडियो त अलि टाठो आवाजहरू त भन्नुहुन्छ। अनि मैले अलिक बिस्तारै गीत गाउँदाखेरि यो रेडियोको त ब्याट्री सिद्धियो क्या भन्दाखेरि म त कस्तो हेरे हेरी हुन्थ्यो र कसले भन्नुभयो भन्दाखेरि फेरि के अरे रेडियोले भनेको भनेको भन्नुहुन्थ्यो। लास्टमा फेरि मैले आफूले चाहिँ बुझ्थेँ के।
अनि रेडियो छ कि छैन घरमा?
छैन।
छैन।
तपाईँ नै हो रेडियो घरको?
मलाई चाहिँ भन्नुहुन्छ रेडियो।
हो दिदी?
तपाईँलाई चाहिँ भन्नुहुन्छ नि। हो भन्नुहुन्थ्यो कि।
के के भन्नुहुन्थ्यो अरे?
यहाँ आन्टीले पनि भन्नुहुन्थ्यो कहिलेकाहीँ म के अरे नगीत गाउँदाखेरि आज त रेडियो पनि बुइ आज त रेडियो पनि बजिन, चार्जर लगाउनु भएन क्या भन्नुहुन्थ्यो यहाँ आन्टीले पनि।
भन्नुहुन्छ कि एक्लो हो कि त्यसै भन्नुहुन्थ्यो।